Hello guys, this is Enigmatic here and welcome back to new video. अब म चाहिँ अहिले 9:30 बजे होइन र, लाइक 9:40 भयो बेलुकाको। एन्ड म वाकमा थिएँ क्या, like literally you can see it होइन र। फुल त फुल सुनसान छ, कुकुरहरूको स्वर अनि बाइकहरूको स्वर मात्र छ होइन र। And literally I was walking होइन, एन्ड मैले 9:30 बजे के के पाएँ, के के देख्न पाएँ भन्दाखेरि लाइक शान्ति मात्र थिएन कि त्यता। लाइक त्यता काम गर्ने मान्छेहरू अझै काम गर्दै थिए, सच एज हुन्छ नि, लाइक मान्छेहरू अझैसम्म पनि सब्जी बेचिरहेको थिए। अब सब्जी बेच्नेको मतलब कि like they were packing up होइन र। वेट अ मिनट, मान्छे is coming. सब्जी बेच्नुको मतलब like they were just packing होइन र, मतलब कि सब्जी सबै बेचेर होइन र जस्ट घर जान प्याक गरिरहेको थिएँ क्या, लाइक घर जान रेडी भइरहेको थियो होइन र। लाइक अनि मैले थाहा पाएँ कि लाइक मैले आफ्नो सिचुएसन हुन्छ नि जति पनि नराम्रो भने नि मभन्दा वर्स्ट न वर्स्ट हुन्छ नि, म मेरो सिचुएसनभन्दा वर्स्ट न वर्स्ट भएको सिचुएसन मभन्दा, sorry guys, I stutter a lot in this video, किनभने म हिँडी पनि रहेको छु, बोली पनि रहेको छु र मेरो माइन्ड त्यति, मेरो आइक्यू त्यति ठुलो छैन कि म त्यो दुवै काम एकैचोटि गर्ने भनेर। सो मैले थाहा पाएँ कि हुन्छ नि मभन्दा लाइक स्ट्रगल गर्ने मान्छेहरू मभन्दा मतलब कि हुन्छ नि मैले आफ्नो सिचुएसन हेरेर हुन्छ नि कम्पेयर गर्नु पर्दाखेरि उनीहरूको सिचुएसन अ लट वर्स थियो क्या, लाइक हुन्छ नि a lot and lot worse. Like 9:30 बजी तिमी सब्जी बेचेर भर्खर घर जान प्रिपेरेसन गर्दैछौ भने लाइक त्यतिखेरबाटै सोच्न सक्छौ भनेर how much are they struggling in their life भनेर। एन्ड म त जस्ट वाकमा आएको थिएँ अनि त्यस्तो देख्ने बित्तिकै हल्का एउटा भिडियो बनाऊँ भनेर इन्सपायर भएँ भनेर। So this is the thing with you guys. Wait a minute, म घर गएर भिडियो बनाउँछु होइन। I can't literally make the video. म हल्का सोसियली एङ्सियस हो क्या, लाइक मान्छेहरूको अगाडि मलाई बोल्न आउँदैन भनेर खासै। सो म घरमा गएर भिडियो बनाउँछु and till then bye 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 होइन। वेट अ मिनट, म नाइट वाकको एउटा फुल टु फुल बेनिफिट भन्छु होइन ल। So this is the road, यस्तो खाली हुन्छ कि यहाँ चाहिँ जस्ट दुई तिनजना मान्छे हुन्छ होइन, अनि मेरो लागि पर्फेक्ट छ क्या। म यस्तो नाइट वाकहरू कति जान्छु जान्छु क्या, लाइक म एक दिन मेरो कजनसँग होइन जात्राको बेलामा 12 बजी उठेर पुरा भक्तपुर पनि घुमेर आएको छु क्या। Like I like that, I like night walk, यतिसम्मको मन लाग्छ क्या। सो वेट अ मिनट, मान्छेहरू आउँदैछ। सो वेट अ मिनट, हल्का पपुलेटेड मान्छेहरू भएको एरिया आउँदैछ, Kamal Vinayak, you can see. So घरमा गएर अगेन म भिडियो रिज्युम गर्छु and bye bye till then. म भिडियो काट्छु काट्छु त भन्दैछु, तर like I don't want to cut होइन, मलाई बाटोभरि बोल्दै जानु मन छ, किनभने अहिले मैले नबोल्यो भने मैले घरमा गएर प्रोबब्ली मैले के के भन्नु लागेको बिर्सिन्छु क्या, त्यही भएर। एन्ड लाइक मैले भनेँ होइन, तिमी एकचोटि आफूले आफूलाई एउटा सिचुएसनमा सोच, अहिलेको लाइफ मतलब कि तिमी अहिले जुन सिचुएसनमा छौ तिम्रो लाइफमा नि प्रब्लम्सहरू होला, तिम्रो लाइफमा नि प्रोबब्ली कति च्यालेन्जेसहरू डिफिकल्टिजहरू होला होइन र। एन्ड त्यो सबैको लाइफमा हुन्छै हुन्छ होइन। So for my हुन्छ नि मेरै एजको हुन्छ नि दाइ दिदीहरू अथवा मेरै साथीहरू हुन्छ नि लाइक 16, 17, 18, 19, 20 हम्मस होइन, त्यस्तै त्यतिको एजकोहरूलाई म फुल टु फुल रिलेटेबिलिटीको साथ भन्न सक्छु, किनकि म पनि त्यही एजकै हो अनि म full to full full on full relatable भएरै भन्छु होइन र। सो हामी सबैको लाइफमा प्रोबेबली प्रब्लम्सहरू छ, but so I'm back again होइन। लाइक त्यो बाटोमा लाइक हुन्छ नि ट्रिपरहरू यति चलिरहेको थियो नि, लाइक यति चलिरहेको थियो, धुवाहरू आइरहेको थियो, स्वर पनि राम्ररी सुन्दैन थियो होला होइन। I guess म मेरो के भन्छ त्यो कस्तो भयो I don't know होइन, मेरो भिडियो कस्तो भयो I don't know, but त्यतिखेर ट्रिपरहरू चलिरहेको थियो, सो त्यस्तै भयो होइन। सो अहिले म कुरा गर्छु लाइक मैले बाटोमा के के देखाएँ, अनि अघि नै मैले भने जस्तो लाग्यो, I sure त छुइनँ होइन, मैले बिर्सिसकेँ के भन्न लागेको, अब प्रोबब्ली यही होला भनेर सोच्छु। त्यो सो 16, 17, 18, 19 इयर्सको हुन्छ नि, अब त्यति त्यति मेरो एज ग्रुपको अब पिपुलहरू भनेर अब त्यस्तो अब आन्टीहरू नै होला उहाँहरू त। अब म फुल टु फुल रिलेटेबिलिटीले भन्न सक्छु भनेर, लाइक हाम्रो लाइफमा प्रोबब्ली हाम्रो लाइफ अहिलेको present situation is literally fucked up भनेर I can easily tell that, किनभने म पनि अहिले त्यही फेजमा छु भनेर। लाइक मेरो लाइफ त full to full fucked up त होइन, तर जे होस् एउटा प्रब्लम्सहरू छ भनेर, हाम्रो आफ्नै प्रब्लम्सहरू छ जसले जुन हामीले आफ्नो प्यारेन्ट्सलाई पनि सेयर गर्न मिल्दैन र हाम्रो क्लोजेस्ट फ्रेन्डहरू बाहेक हामीलाई बुझ्ने कोही हुँदैन। So I understand it full to fully होइन र लाइक त्यो सिचुएसनबाट हुन्छ नि गुज्रिन कस्तो गाह्रो छ भनेर। एन्ड लिटरली अब जब कि इभन फ्रेन्ड्सले पनि अन्डरस्ट्यान्ड गर्न सक्दैन हामीलाई भनेर, त्यतिखेर it's really hard हुन्छ नि, कसै कसैको लाइफ त्यस्तो पनि छ। सो अब आउँछ हाम्रो स्ट्रगल फेजमा भनेर, लाइक आज they inspire me a lot के लाइक 9:30 बजे भर्खर घर जानको लागि रेडी भइरहेको, I cannot believe that हुन्छ नि, लाइक हाम्रो मैले यसरी फेस टु फेस त्यसरी देख्छु भनेर I cannot believe that के लाइक म बच्चा बेलादेखि हुँदाखेरि नै लाइक त्यस्तो विधिसम्मको मैले स्ट्रगल गर्नु परेको थिएन भनेर। लाइक मैले टाढाबाट हेरेको थिएँ भने त्यतिखेर जतिसम्म लाग्छ मैले के भन्छ हल्का हुन्छ नि म जति एजको हो कि अब मभन्दा हल्का धेरै कि त थोरै एजकोहरू यङ्स्टर्सहरू नै हो नि जीवस होइन र त्यतिको एजकोहरूलाई पनि देखाएको थिएँ क्या। लाइक त्यही स्थलबाट भर्खर आमा बुवासँग घर जानको लागि रेडी भइरहेको होइन र हाम्रै एजको पनि देखाएको थिएँ क्या। अब त्यो सिचुएसनसँग मेरो सिचुएसन कम्पेयर गर्नु पर्दाखेरि मेरो प्रब्लम्सहरू केही पनि होइन त्यस्तो प्रब्लम्सको अगाडि। अब मैले भने स्ट्रगल फेजको बारे, अब हाम्रो टिनेज इयर्स होइन र टिनेज इयर्समा भन्छ नि कसै कसैले we should like हुन्छ नि जति मजा गर्नु छ गर, जति जे गर्नु छ गर, अब जे होस् एउटा मेमोरी बनाउन खोज भन्छ नि त्यतिखेर like it like completely is false statement for me के लाइक मेरो ओपिनियनबाट त्यो एउटा कम्प्लिटली फल्स ओपिनियन हो कि लाइक किनभने हाम्रो टिनेज इयर्स भनेको हामीले लाइक हुन्छ नि आफ्नो बेस बिल्ड गर्नमा लगाउनु पर्छ कि। म फुल टु फुल एउटा हुन्छ नि म नर्डै हो क्या, लाइक हुन्छ नि जब आउँछ कुराहरू यस्तो सेल्फ इम्प्रुभमेन्टको कुरामा भनेर म नर्ड नै हो क्या। लाइक मैले दिनभरि यस्तो भिडियोहरू नहेरे पनि मैले जे होस् आफ्नो टाइम र इनर्जी दिएको छु भनेर यस्तो सेल्फ इम्प्रुभमेन्ट टिप्सहरूमा, र मैले आफै पनि एप्लाई गरेको छु त्यो सेल्फ इम्प्रुभमेन्ट टिप्सहरूलाई। ओके, सो म full to full head on भन्छु भनेर मेरो एक्सपिरियन्सहरू कुन सेल्फ इम्प्रुभमेन्ट टिप्स बेटर होला र कुन सेल्फ इम्प्रुभमेन्ट ट्रिक्स बेटर नहोला। I mean most of असमा त त्यस्तो सिचुएसनहरू वर्क गर्ला भनेर मैले भनेको सिचुएसनहरू अब वर्क गर्छ होला, किनकि युट्युबर्सहरू एभ्रिथिङ त्यस्तो मैले पोडकास्ट बुक्स एभ्रिथिङबाट यो नलेज जताबाट गेन गरेको छु नि, नलेज पोडकास्ट टिकटक होइन सोसियल मिडियाहरू भन्दा नि हुन्छ, बुक्स अनि एक्सपिरियन्सबाटै आफूले भोगेकोबाटै म यो कुराहरू भन्न लागेको छु भनेर। सो फर्स्ट अफ अल के छ भन्दाखेरि हाम्रो टिनेजरमा हामीले एकदम स्ट्रगल गर्नुपर्छ क्या, लाइक हामीले आफ्नो बेस बनाउनु पर्छ क्या। अब बेस भनेको के भन्दाखेरि बेस भनेको तिमीले अब आज पो तिमी 16 17 18 इयर्स छौ नि होइन र आज पो तिमी आमा बुवाप्रति डिपेन्डेन्ट हुन सक्छौ नि होइन र। अब तिम्रो एज बढ्दै जाँदाखेरि तिम्रो प्यारेन्ट्सहरूको पनि बढ्दै जान्छ र प्यारेन्ट्सहरू पनि प्रोबब्ली हुन्छ नि एउटा स्टेटमा पुग्छ कि जहाँ कि उहाँलाई रिटायरमेन्ट दिन उहाँ तिमीमाथि डिपेन्डेन्ट हुन्छ क्या, उहाँहरू तिमीमाथि डिपेन्डेन्ट हुनपर्छ एउटा सोर्स पाउनको लागि होइन र। सो त्यस्तै गरी 16 17 18मा पो तिमी आमा बुबाप्रति डिपेन्डेन्ट हुन सक्छौ नि होइन र। अब त्यसपछिको एजमा त तिमी आफै इन्डिपेन्डेन्ट भएर बस्नु पर्छौ नि। अब त्यस्तो गर्नको लागि फर्स्ट अफ फर्स्ट तिमी बुकहरू पढ भनेर, बुकहरू पढ। अब बुकहरूको बारेमा म स्पेसिफिक भिडियो अर्को भिडियोमा भन्छु होइन र। Like I would talk detailly about how can book improve your knowledge, अब त्यसको फाइदा, त्यसलाई कसरी एउटा म्यानेज टाइममा राख्ने, त्यो सब बुकको बारेमा म सबै भिडियोहरू डिटेली भनाउँला होइन र। सो अहिलेको लागि बुकहरू पढ्न थाल तिमी आफ्नो बेस बनाउनलाई। तिमी 16 17 18 इयर्सबाट एउटा बेस बनाउन थाल, जसले गर्दाखेरि तिमीलाई 20 21 22 जब तिमी आफै इन्डिपेन्डेन्ट हुन थाल्छौ र रेस्पोन्सिबिलिटीहरू आउँदै जान्छ नि होइन र, त्यतिखेर तिमीलाई सजिलो होस् भनेर तिमी 16 17 18मा बेस बनाउन थाल। एन्ड त्यो बेस बुक रिडिङबाट हुन्छ फर्स्ट। सेकेन्ड बेस भनेको तिमी आफ्नो हुन्छ नि लाइक सोसियल मिडियाको जुन सोसियल मिडियामा तिम्रो के के आउँछ I don't know होइन, तर तिम्रो सोसियल मिडियामा त्यही कुरा हुनु पऱ्यो जस्तै कि तिमीलाई तिम्रो गोल्सप्रति पुग्नलाई इन्करेज गर्छ होइन। सो मैले पनि त्यस्तै ट्राई गरेको थिएँ। मैले के गर्थेँ भन्दाखेरि मैले आफूलाई अब हुन्छ नि एउटा आफ्नो गोल्समा पुऱ्याउने भिडियोजहरू, एउटा त्यस्तो सर्ट टर्म सर्ट्सहरू त्यस्तोलाई मैले आफ्नो फेभरेटमा हाल्थेँ क्या, फेभरेट भिडियोमा हाल्थेँ होइन। अनि त्यो फेभरेट भिडियोमा हालेपछि मैले बिहान बिहान उठेपछि, उठ्ने बित्तिकै नै भनौँ होइन, त्यतिखेर म त्यो भिडियोहरूलाई हेर्ने गर्थेँ। अब त्यो भिडियोलाई बिहान हेर्ने गर्थेँ अनि म सुत्दाखेरि अब अहिलेसम्म पनि मलाई याद छ कतिपय भिडियोहरू र अहिलेसम्म धेरै जस्तो बिर्सि पनि सकेँ। र त्यस्तै के गरेँ भन्दाखेरि मेरो दिनलाई त्यसैमा मात्र फोकस गराउन थालेँ क्या। लाइक अब कुनै कुनै बेलामा हुन्छ नि लाइक बिर्सिन्छौ नि तिमीले के गर्नुपर्ने हो, त्यतिखेर तिमीलाई एउटा क्ल्यारिटी दिन्छ क्या त्यो एउटा सोसियल मिडियाको त्यो के भन्छ फर्म तिमीले सोसियल मिडियाको इन्भाइरोमेन्ट चेन्ज गर्न थाल्यो भने। ओके, सो यो भयो। सो सोसियल मिडियाको बारे त्यो भयो। अब सेकेन्डमा म क्ल्यारिटी भन्छु, समरीमा भन्छु, तिम्रो सोसियल मिडियामा जे पनि छ त्यो सबैलाई रिफ्रेस गरिदेऊ र तिमीलाई आफ्नो गोल्सप्रति जे जे ल्याउनु छ त्यसलाई तिमी अब फोकस गर्न थाल होइन। र तिमीलाई अब फेभरेटमा एड गर्ने हो कि जसरी भए पनि तिम्रो सोसियल मिडियाको त्यो इन्भाइरोमेन्ट चेन्ज गर। अब थर्ड स्टेजमा के आउँछ भन्दाखेरि थर्ड स्टेजमा आउँछ तिमी रियल एक्सपिरियन्स लिन खोज। लाइक तिमीलाई अब क्यारिजमेटिक बन्नु मन छ भने तिमी हुन्छ नि लाइक एउटा त्यही क्यारिजमेटिकको बारे बुक पढ, like I would recommend it, How to Win Friends and Influence People, त्योवाला book पढ र त्यही बुक पढेर तिमी रियल लाइफ नलेजमा त्यही एक्सपिरियन्सहरू पाउन थाल। लाइक अब म एउटा च्याप्टरको बारे नै भन्छु होइन डाइरेक्टली। सो अब एउटा पिपुललाई ह्याप्पी राख्ने भए उनीहरूको नाम कण्ठ राख। सो त्यो बुकबाट मैले एउटा डिटेल लिएँ होइन। र अब जब पनि म एउटा पार्कमा गएर एकजना बुढो मान्छेसँग कुरा गर्छु अथवा एकजना साथीसँग कुरा गर्छु होइन, त्यतिखेर म उसको नाम एकचोटि कण्ठ गर्छु, तिम्रो नाम के हो दोस्त भनेर सोध्छु होइन। र उसले बटर भन्छ र उसले बटर भनेपछि अब हामी प्रोबब्ली 20 दिनपछि भेट्छौँ रे होइन। म सेम पार्कमा जान्छु, ऊ पनि सेम टाइममा आउँछ अरे होइन। सो अब उसलाई त तिम्रो नाम याद हुँदैन, ओ के छ बटर भनेर तिमी जब उसलाई एप्रोच गर्छौ त्यतिखेर he will be amaze, उसलाई मेरो नाम अहिलेसम्म थाहा छ, how भनेर तिमी ऊ यसरी अमेज हुन्छ र तिम्रो क्यारिजमा बढ्छ। So that is the thing, तिमी रियल लाइफको नलेज बढी एक्सपिरियन्स गर्न खोज। तिम्रो माइन्ड हुन्छ नि, माइन्डलाई तिमीले पढेर पढेर मात्र सकाउ क्या। लाइक माइन्डलाई तिमी पढ्नको लागि मात्र युज गर, थिङ्किङ त्यो त्यही बारे ओभर थिङ्किङ गर्नलाई युज नगर क्या। And fourth thing about making a base भनेको don't be afraid of risk and don't be afraid of rejection. So मैले रिजेक्सन कति खाएको छु, कति खाएको छु भनेर लाइक I don't know अब त्यो। सो मैले रिजेक्सन्सहरू पनि प्रोबब्ली केटीबाट होइन है, केटीबाट होइन है। सो म पहिला कपी राइटिङ गर्थेँ क्या, हुन्छ नि, म पहिला कपी राइटिङ गर्न चाहन्थेँ भनेर। एन्ड मैले डिफ्रेन्ट डिफ्रेन्ट पिपुलहरूलाई मेसेज पनि गर्थेँ भनेर, म तिम्रो लागि कपी राइटर बन्न सक्छु, त्यो क्लोदिङ ब्रान्ड चलाएको थियो त होइन र डे वान डे टू भनेर। त्यतिखेरको लागि म भन्थेँ पनि लाइक म डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्म्समा गएर होइन त्यो क्लोदिङ ब्रान्डको ओनर्सहरूसँग डाइरेक्ट टु डाइरेक्ट कुरा गर्थेँ, I can be your copy writer भनेर। सो मैले धेरै रिजेक्सन्सहरू पनि खाएको थियो होइन र मैले कतिलाई गोस्ट पनि गरेको थिएँ र कतिले मलाई गोस्ट पनि गरेको छ। मैले कतिलाई गोस्ट पनि गरेको थिएँ र कतिले मैले भनिसकेँ, सरी यो मैले मान्छेहरू आएर डबल डबल क्लिप गरिरहेको छु क्या, त्यही भएर। सो त्यस्तै don't be afraid of rejection. अब तिमीलाई ड्रइङ गर्न मन छ, त्यो थ्री इडियट्समा देखाएको थियो त, थ्री इडियट्समा देखाएको थियो त्यो के भन्छ फरहान हो कि फरहानले आफ्नो फोटोग्राफीको त्यो लेटर यो एकजना दिन डराउँछ नि होइन र। सो त्यस्तै गरी don't be afraid of them कि लाइक लाइफमा केही पनि छैन रिस्क र च्यालेन्जेसहरू बाहेक। सो स्ट्रगल भनेको यसरी क्लियर हुन्छ होइन र। तिमीले आफ्नो बेस बनायो भने तिमी एउटा स्ट्रङ बिल्डिङ जस्तो हुन्छ। So I would again explain with example होइन र। एउटा दुईवटा रुख छ अरे, दुईवटा प्लान्टहरू छ अरे, एकजनाको चाहिँ जरा तलसम्म छिरेको छ अरे होइन र, एकजनाको चाहिँ जरै धेरै तलसम्म छिरेको छैन अरे। तर त्यो धेरै तलसम्म नछिरेको जरा धेरै तलसम्म नछिरेको वालाको ए सरी। सो दुईवटा रुख छ अरे अघि नै, दुइटा रुख छ अरे। अनि एउटा रुखको चाहिँ जरा भित्रसम्म नै, मतलब कि सोइलको भित्रसम्म नै छ अरे, तर त्यसको हाइट एकदमै छोटो छ अरे। अब अर्कोको अपोजिट छ अरे। त्यसको अर्को अपोजिटको हाइट बढी छ अरे, तर जरा कमसम्म छ अरे होइन र। जरा कम डिपली रुटेड छ अरे, कम डिपली रुटेड छ अरे होइन र। सो अब त्यस्तो सिचुएसनमा जब हावाहुरी आउँछ, त्यतिखेर ढल्ने कुन ढल्छ? अफकोर्स जसको जरा स्ट्रङ हुँदैन, त्यो ढल्छ। त्यस्तै गरी तिम्रो पनि सेम टु सेम हो। त्यो भन्छ त अरूहरूले, लाइक हुन्छ नि, अरूहरूले टिनेज लाइफ इन्जोय गर, पछि केही पनि हुँदैन। Don't follow them, don't follow them होइन। सो त्यही हो। अब म अर्को एक्सपिरियन्सबाट भन्छु। मेरो दाइ 21 इयर्स ओल्ड होइन। मेरो दाइ 21 इयर्स ओल्ड। म यो भिडियोको पार्ट टू गर्नु पर्ला है। अहिले अलरेडी 15:33 भइसक्यो, 15:35 भइसक्यो। सो म यो भिडियोको पार्ट टू गर्छु भनेर। सो एन्ड रिमेम्बर that म अहिले 17 इयर्सको छु एन्ड मैले जे एक्सपिरियन्स गरेको छु, मैले जे आफूले भोगेको छु, त्यही म भन्छु भनेर। इभन दो मैले धेरै नभोगेँ होला 17 इयर्सको एजमा, तर मैले बुक्सहरूबाट नलेज गेन गरेको छु, टिकटक, सोसियल मिडिया, एभ्री प्लेटफर्मबाट नलेज गेन गरेको छु र च्याट जिपिटीहरूलाई पनि कति क्वेसन्सहरू सोध्छु र रियल लाइफ नलेज पनि छ मसँग होइन। So it is coming from this guy's opinion, sorry, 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 so it's coming from this guy's opinion होइन। एन्ड तिमीहरूले प्रोबेबली रिलेटेबिलिटी खोज्न सक्छौ क्या, like take me as your brother भनेर, ब्रदर, साथी जे भन्दा पनि हुन्छ। So take it like that. So आजको लागि यति नै। म यसको पार्ट टू बनाउँछु अनि त्यो यो पार्ट टू पछि चाहिँ म अर्को बुक्सको बारे भिडियो बनाउँछु होइन र। So okay, this much for today and bye bye.